312 बिघा जग्गा भूमाफियाहरूको कब्जाबाट उम्किएको ल्याउँ धरानको चाहिँ नि जनताको पक्षमा भएको थाउजन्ड बुद्धको आसपास क्षेत्र, त्यो क्षेत्रमा भोलि बृहत रूपमा हाम्रो के अरे वृक्षरोपण कार्यक्रम हुँदैछ।
हे भुवन, अहिले चाहिँ म लागु औषध दुर्व्यसनी विरुद्धको कार्यक्रम सकाएर चाहिँ हामी यहाँनिर अहिले म ग्रिन टी छेउमा बसेको ग्रिन टी छेउमा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ खुर्सानीको बिरुवा, अनि साइडमा हाम्रो दाजु आउनुहुँदैछ। अनि यहाँ चाहिँ अहिले चाहिँ यो तपाईँले देखिराख्नु भएको चाहिँ यो भोलिको लागि बिरुवा पुरा ल्याइदिनु भएको रहेछ। भोलि अब शनिबार हो नि त, यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने चाहिँ आउनुहोस् होला यो वृक्षरोपण कार्यक्रममा सहभागी भएर होइन, एउटा एकदमै राम्रो काम गर्नु हाम्रो लागि, हाम्रो देशको लागि। हेर्नुहोस् यति धेरै एउटा बिरुवाहरू ल्याइदिनु भएको रहेछ। हेर्नुहोस् यति धेरै बिरुवा। यो चाहिँ कुन सरकारीबाट हो?
खै यो त मलाई थाहा भएन, अब एकजनाले ल्याइदिनु भयो, हामीले नै अहिले भर्खर राख्नु राखेको।
होइन? ए हजुर हजुर, के भन्नु भएन उहाँले?
आउँदैछ, अरूहरू पनि आउँदैछ।
ए आउँदैछ भन्नुभयो। ए यति धेरै ल्याइदिनु भएको रहेछ भोलिको लागि। भोलि चाहिँ दमदार खतरा वृक्षरोपण गर्ने हो गाइस। म चाहिँ धेरै भएको छ नि त, मैले गरेको छुइनँ यसपालि बिरुवाहरू खासै रोपेको छैन। म डेङ्गुको सङ्क्रमित भएको कारणले चाहिँ म बिरुवाहरू रोप्न पाएको थिइनँ भने भोलि चाहिँ म एकदमै बिरुवा रोप्ने छु है। होइन, यो के को बिरुवा हो? यो सिरिसको?
यो त सिरिस हो, सजीवन, सजीवन सहित सजीवन भन्छ यो चाहिँ।
सिरिसको। अनि यो सजी बनेको है, यस्तो पुरै रोप्नु पर्ने रहेछ। ए कलमी गरेको। यति धेरै ल्याइदिनु भएको छ, अझै पनि ल्याउँदै हुनुहुन्छ अरे।
खै अब यो छुट्याउनु पर्छ यसलाई।
भोलि हाम्रो हुँदै गरेको वृक्षरोपण चाहिँ कुन ठाउँमा हुँदैछ भनिदिनुहोस् न त यहाँनिर।
भोलि हाम्रो वृक्षरोपण भनेको चाहिँ 312 बिघा जग्गा भूमाफियाहरूको कब्जाबाट उम्किएको ल्याउँ धरानको चाहिँ नि जनताको पक्षमा भएको थाउजन्ड बुद्धको आसपास क्षेत्र, त्यो क्षेत्रमा भोलि बृहत रूपमा हाम्रो के अरे वृक्षरोपण कार्यक्रम हुँदैछ र त्यो लगेर हामी वृक्षरोपण गर्दैछौँ।
यो अब यो त व्यक्तिले दिनुभयो, हामीसँग त्यही
बोलाउनु बोलाउनु, मेरो मोबाइलै स्विच अफ हो।
यो चाहिँ हाम्रो अब यहाँ व्यक्तिले दिनुभएको छ आज चाहिँ होइन,
यो हाम्रो सायद नर्सरीहरूले दिनुभएको होला,
ए नर्सरीबाट दिनुभएको छ भने कति अब भोलि यहाँ नगरले नै कति बिरुवा चाहिँ
धेरै बिरुवा माथि पुऱ्याइसकेको छ, अब अलरेडी गइसकेको छ होइन।
अलरेडी पुऱ्याइसक्यो।
यहाँ भोलि यो धरान 18को यो ग्रिन टीमा आउनुहोस् तपाईँहरू, यहाँ भेला भएर जतिजना हुन्छ हामी यहाँबाट लान्छौँ। यसको व्यवस्थापनको जिम्मेवारी मैले लिएको छु, मान्छे लानेको भने माथि
भनेपछि भोलि हामी त्यहाँसम्म जानुको लागि चाहिँ यातायातको साधन चाहिँ उपलब्ध छ।
यातायातको साधन बस लाग्छ यहाँनिर, यहाँबाट माथि बेस क्याम्पमा पनि लाग्छ, माथि पेट्रोल पम्पको छेउमा शिवधारा भन्छ। त्यहाँबाट अर्को भनेको यहाँ हाम्रो 17 नम्बरको साथीहरूको लागि चाहिँ विशेष गरेर अलिक तल्लो क्षेत्रको साथीहरूको लागि भनेर हामीले त्यताको लागि त्यतै बस व्यवस्थापन मिलाइदिएका छौँ। फेरि त्यो म जानकारी गराउन चाहन्छु।
अनि अहिले तपाईँ कुन ठाउँबाट कहाँ के गरेर आउनुभयो?
अहिले लागु औषध दुर्व्यसन मुक्त धरान बनाउने हाम्रो अभियान होइन, सुधार बार भन्छौँ हामी, त्यो सुधार बारमा गएर आएको हो। र यो आजको बार धेरै कुराहरूको आज सर्च एन्ड डिस्ट्रोय भन्छ, खोजेर नष्ट गर्ने पनि आजै हो। राष्ट्रिय पोसाक तथा स्वजातीय पोसाकहरूलाई हामीले प्रवर्धन गर्ने दिन पनि आजै हो होइन। युवाहरूलाई सचेत गराउने, श्रमदानको बारेमा, वृक्षरोपणको बारेमा व्यापक रूपमा हामीले जनतालाई सचेत गराउने, आह्वान गर्ने दिन पनि हो आज। धेरै ठुलो आजको अभियान भनेको यो अभियानको फ्लास यसको तपाईँको चाहिँ नि यसको रिजल्ट चाहिँ के हुन्छ भने श्रमदानमा देखा पर्छ। यसको चाहिँ नि हाम्रो विभिन्न चिज यसको चाहिँ यसको भनौँ न हाम्रो रिजल्टहरू चाहिँ एकदम सकारात्मक रिजल्ट आउने खालको यो अभियान हो। यसमा सबैजना सामेल हुनुपर्छ। अनि हामी हरेक सुधारबार चाहिँ हामी शुक्रबारलाई सुधारबार भन्छौँ, यही भन्दै चोक चोकमा हामी हरेक चोकमा गएर चाहिँ यो कार्यक्रम गर्ने गर्छौँ। अहिले
यो कार्यक्रम गरिराख्नु भएको कति समय भयो होला, कतिपल्ट, कतिौँ पल्ट?
एक वर्ष पुऱ्याएर अहिले 59औँ हप्ता पुरा भइसकेको छ। भनेको मेयर हर्क साम्पाङ उहाँ निर्वाचित भइसके पश्चात यो लागु औषधको कार्यक्रम सुरु गरेको एक हप्ता कुनै पनि सुधारबार अहिलेसम्म मिस भएको छैन। भनेपछि यो उहाँको खानेपानीको सेकेन्डमा दोस्रो उहाँको चाहिँ के छ त भन्दाखेरि एजेन्डाभित्र पर्छ। हामीले भोट माग्दै आउँदा पनि यही कुरा गरेका थियौँ नि त होइन, यसलाई अलिकति तानिदिनुहोस् यता, त्यो तरिकाले त्यो त्यस्तै
भनेपछि कतिको यो सुधार कार्यक्रमले चाहिँ कतिको परिवर्तन भएको छ त?
धेरै सुधार भएको छ, धेरै सुधार भएको छ। यस्तो हो, यो फ्याट्टै रोपेर फ्याट्टै फल्दैन नि यो रुख पनि होइन, त्यस्तै हो। हामीले अहिले सानो सानो बिरुवाहरू गोड्दैछौँ। अहिले हाम्रो सानो सानो चोक चोकमा गएर नानीहरूलाई लागु औषधमा नफसेकाहरूलाई हामीहरू सचेत गराउँदैछौँ।
अब केही बुढा रुखहरू भइसकेका छन्, जस्तै अब अन्तिम चरणमा पुगिसकेका लागु औषध प्रयोगकर्ताहरू पनि छन्, जस्तै अब उहाँहरू 2-4 वर्षभित्रमा 5-7 वर्षभित्र उहाँहरू आफै त्यो लागु औषधले खाइहाल्छन् होइन। भनेपछि नयाँ जेनेरेसनलाई रोक्यो भने त मुक्त भयो नि त। त्यो अभियानमा छौँ क्या हामीहरू। पुरानो बोटहरू कति अब सुधार गर्ने कामहरू, सुधारको लागि सुधार केन्द्रहरूमा हामीहरू चाहिँ यसपालि त बजेटै छुट्याएर पनि नगरको बजेटैबाट पनि ती जो लागु औषधमा जान जान फँसेका व्यक्तिहरूलाई हामीहरू सुधारको लागि पहल गरिरहेका छौँ। निःशुल्क रूपमा हुन्छ कि के गरेर हुन्छ त्यो गर्ने अभियान गरिरहेका छौँ। हजुर,
भनेपछि कति बजेट चाहिँ छुट्याउने विचार गर्नुभएको छ यो सुधारको लागि, लागु औषध
यो नगर सरकारले गरेको छ। लागु औषध तथा युवाहरूलाई को लागि भनेर फाल्टै शीर्षकमा बजेटै छुटिसकेको छ। मलाई एक्ज्याक्ट थाहा भएन कति, तर छुटिन्छ, छुट्याएको छ त्यो कुरा चाहिँ।
हजुर, भनेपछि एकदम धेरै राम्रो भएछ होइन। जुन अब पहिलेको मेयरहरूले यो काम गर्नु भएको छ कि गर्नु भएको छैन यो लागु औषध दुर्व्यसनी विरुद्ध?
ए कहाँ गर्ने यस्तो काम गर्ने है तेरिका, जनतासँग म त्यो चिन्दिनँ थिएँ पहिला। अब तपाईँको चाहिँ नि भेट्नु गयो भने 3 घन्टा 4 घन्टामा भेट्न पाइँदैन थियो। मेयर भनेको चिज यस्तो अहिले हामीलाई इजी एभाइलेबल भएकोले गर्दा कतिपय कुराहरू छ नि आज जनताको माझमा आउनुपर्छ, गर्छौँ हामी। म आफै पनि हिजो अभियानमा हिँडिरहँदाखेरि भोट मागिरहँदाखेरि हामीले के भनेर मागेको थियौँ? अब म आफै पनि प्रदेश सभाको उम्मेदवार 4463 मत प्राप्त गरिरहँदाखेरि मैले पनि म पनि एउटा चाहिँ नि प्रदेश सभामा उम्मेदवार उठिरहँदा म पनि त 4463 जनाले त मलाई पनि त सांसद भनेर मानेर भोट दिएको हो नि त। भलै म संसद भवनमा छिर्ने मत पो नपाएको त, तर उहाँहरूले त मलाई मानेर दिएको हो नि त। त्यस कारणले त्यो अनुसारको मैले काम गरिरहेको छु कि छुइनँ। म हरेक दिनको एक एक सेकेन्डलाई सदुपयोग गर्नुपर्छ जनताको चाहिँ नि सेवामा होइन, सबैजनाको चाहिँ नि भलो हुनको लागि यो चाहिँ हाम्रो काम हुनुपर्छ भनेर म लागि परिरहेको छु, गरिरहेको छु। अहिले पनि निरन्तर मेरो काम त्यो पनि भइरहेको छ। आफ्नो व्यावसायिक क्षेत्र त छँदैछ होइन, तथापि म यो काम गरिरहेको छु अहिले पनि।
भनेपछि तपाईँ अन्तिममा जाँदा जाँदै अथवा मैले केही भन्न छुट्याएको, सोध्न छुट्याएको र हजुरले।
अब यस्तो छ, सबैभन्दा ठुलो अहिलेको विकासको आधार भनेको वृक्षरोपण हो। यो कुरा सबैजनाले बुझ्नुपर्छ मनमा। वृक्षरोपण भनेको सबै चिजको आधार हो। अन्तिममा म के के को आधार हो भन्न चाहन्छु नि, पहिला नम्बर 1 त जलधार भन्छ, पानीको आधार क्षेत्र हो। दोस्रो कुरो भनेको बाढी पहिरो प्रकोप रोक्ने आधार क्षेत्र हो वृक्षरोपण है। तेस्रो कुरो भनेको फलको आधार क्षेत्र हो, भनेको फलफुल खान पाइयो नि त। चौथो कुरो भनेको उद्योग धन्दा खोल्नु पर्यो भने त्यही फल वृक्षबाट आउँछ नि त, उद्योग धन्दाको आधार हो। अनि अर्को कुरो भनेको तपाईँको चाहिँ नि वन्यजन्तुहरूको वासस्थानको आधार क्षेत्र हो। हाम्रो यो ग्लोबल वार्मिङलाई रोक्न सक्ने आधार क्षेत्र हो यो वृक्षरोपण भनेको, र हाम्रो अक्सिजनको आधार क्षेत्र हो। हरेक चिजलाई हेर्नुलाई संसारमा योभन्दा ठुलो उपलब्धि केही छैन। भलै अहिले यहाँ तपाईँले देखिरहनु भएको छ सानो सानो वृक्षहरू, यसको इम्प्याक्ट भनेको यसको स्कोप भनेको ठुलो छ। यसको क्षेत्र हामीले देखेर साध्यै छैन। पानी एउटा मात्रै पानी राम्रो भयो भने धरानमा के चिज हुँदैन यहाँ। हरेक चिज यहाँ किसान खेती किसान गर्छन् मान्छेहरूले। यहाँ फल गमला गमलामा यहाँनिर खोर्सानी होइन, दुनियाँ सागसब्जी फलाएर खान सक्ने जाँगर भएको मान्छे छ, तर के गर्नु, लुगा धुने पानी हुँदैन। अब त्यो बारीमा हाल्ने पानी त कुरै छैन। त्यस कारणले गर्दाखेरि खाने पानी छैन, लुगा धुने पानीको कुरै छैन। त्यस्तो अवस्थामा गुज्रेको धरानलाई एकचोटि जुरुक्क उठेर सबैजनाले सहयोग गरौँ र त्यो सहयोग गरिसके पश्चात तपाईँ हामीहरूको लागि नै हो, तपाईँ हाम्रै लागि हो, हाम्रै पिँढीको लागि हो, हामीलाई नै फाइदा हुन्छ। त्यस कारणले गर्दाखेरि सबैजना सकारात्मक सोचौँ, सकारात्मक भएर लागि पर्नका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।